Welcome to Technical Analysis in Nepali. आजको यस भिडियोमा चाहिँ हामी एभरेस्ट कलर लिमिटेडको बारेमा सम्पूर्ण ब्रेकडाउन गर्नेछौँ र कतिखेर यसलाई सेल गर्ने अथवा के गर्ने भन्ने कुरोको बारेमा पनि म कम्प्लिट जानकारी दिनेछु। र यो भिडियोमा चाहिँ हामीले ब्रोकर होल्डिङ के कति रहेको छ, यसको चाहिँ हामीले डेली र आवरली एनालाइसिस चाहिँ गर्नेछौँ। सुरुमा चाहिँ हामीले नेप्सेको कुरा गरौँ। नेप्सेको कुरा गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ, लगातार चाहिँ मार्केट अहिले घट्ने कन्डिसनमा चाहिँ देखिएको छ। एउटा पिक बनाइसकेपछि चाहिँ मार्केट तलतिर जान थालेको छ र मार्केटको अब हाम्रो सपोर्ट लेभल चाहिँ तल दुईवटा रहेको छ, एउटा 2570-75को लेभलतिर, अर्को भनेको चाहिँ एउटा माइनर सपोर्ट चाहिँ यो लेभलमा पनि हाम्रो प्रिभियसलीदेखि नै राखेको छ 2670को लेभलमा। अब आजको क्यान्डलबाट हेर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ, यो लोवर विकले चाहिँ के जनाएको छ भन्दाखेरि डिमान्ड क्रिएट भएको छ मार्केटमा भन्ने कुरा जनाएको छ। मार्केट नेगेटिभमै क्लोजिङ भए पनि मार्केटमा चाहिँ के छ भन्दाखेरि बायरहरू चाहिँ एक्टिभ छन् भन्ने कुरा हामीलाई कम्प्लिटली चाहिँ जानकारी चाहिँ दिएको छ। र यो कुरालाई चाहिँ हेर्दै गर्दाखेरि भोल्युमले के भनिरहेको छ, ओके, भोल्युम पनि हिजोको कम्पेरिजनमा चाहिँ घटेकै छ। अनि त्यसै गरेर अर्को भनेको चाहिँ आरएसआईले चाहिँ बिस्तारै स्ट्रेन्थ चाहिँ लुज गर्दै गएको हामीलाई जानकारी दिइसकेको छ। म्याग्डीले पनि हिस्टोग्राम फेड आउट हुँदैछ भनेको अब स्ट्रेन्थ लुज गरिरहेछ भन्ने कुराको जानकारी दिइरहेको छ। अहिलेसम्मको लागि चाहिँ मार्केट कम्प्लिटली इएमएमा सपोर्टमा थियो, तर यो जुन 200 डेजको लङ टर्मको इएमएलाई चाहिँ के गरेको छ, ब्रेकडाउन गर्न थालेको छ। अझै कम्प्लिटली ब्रेकडाउन चाहिँ गरेको छैन। अब भोलिको दिनमा यो 200 डेज मुभिङ एभरेज भन्दा तलतिर क्यान्डल बन्यो भने चाहिँ ब्रेकडाउन देला, यसलाई चाहिँ रेजिस्टेन्स बनाउला, अझै तल मार्केट चाहिँ अझै फर्दर तल जाला भन्ने कुरा चाहिँ गर्न सकिन्छ। तर अहिलेसम्मको लागि चाहिँ मार्केट एउटा सपोर्ट लेभलमा छ र एउटा चाहिँ मेजर जोनमा छ भनौँ। अब लङ टर्म डाउनतिर जान्छ कि अथवा एउटा चाहिँ एकुमुलेसन फेजतिर जान्छ, साइडवेजतिर जान्छ भन्ने कुरा चाहिँ अब भोलि पर्सि बन्ने क्यान्डलहरूले चाहिँ हामीलाई जानकारी दिनेछ। अब हामीले चाहिँ एभरेस्ट कलर्सको कुरा गर्दाखेरि चाहिँ एभरेस्ट कलर सुरुदेखि नै लगभग 1 गतेतिर, आज 12 गते भनेको लगभग 10-11 दिन भइसकेछ यो मार्केटमा लिस्टेड भइसकेको, ट्रेड हुन लागेको। र आजको हेर्दाखेरि चाहिँ सबै क्यान्डलहरूभन्दा आज अलिकति के छ भन्दाखेरि एकदमै ठुलो छ क्यान्डलको साइज पनि, र अर्को कुरा भनेको भोल्युम पनि एकदमै ठुलो छ सबैको कम्पेरिजन गर्दाखेरि। यहाँनिर देख्न सक्नुहुन्छ प्रत्येक क्यान्डलहरू चाहिँ ग्याप अपमा ओपन भइरहेको छ होइन, त्यो कारणले गर्दाखेरि। र यहाँनिर अर्को कुरा भनेको चाहिँ अरू हामीसँग केही डाटा चाहिँ छैन अहिलेसम्मको लागि, पिभोट पोइन्टले पनि खासै केही डाटा नदेखाउला, तर यसको बारेमा चाहिँ मैले अहिले भन्छु। हामीले चाहिँ यो ब्रोकर होल्डिङ हेरिसकेपछि मैले अरू कुराहरू फर्दर गर्नेछु है त। ओके, सुरुमा चाहिँ हामीले मन्थली हेरौँ। मन्थलीमा चाहिँ कति छ भन्दाखेरि अब यो विकली हेर्ने कुरो भएन, 10-15 दिन भइसकेको छ, तर ओके लगभग 10-12 दिन भइसकेको छ यो ट्रेड हुन लागेको। त्यो कारणले गर्दाखेरि चाहिँ यसको विकली र मन्थली दुवैमा चाहिँ डाटा एभाइलेबल छ। सुरुमा हामीले मन्थलीको कुरा गरौँ। मन्थलीको कुरा गर्दाखेरि चाहिँ 62 नम्बरले 1310 किता उठाएछ, 67ले 210, 39ले 140, 92ले 120, 97ले 100, 36ले 10, 63ले 10, 80ले 0, 46ले 0 अनि 45ले चाहिँ फालेछ 10 किता। र यहाँबाट चाहिँ सबभन्दा धेरै फाल्ने ब्रोकर नम्बर 58 रहेको छ, जसले 470 किता फालेछ, 49ले 100, 42ले 90, 14ले 80, 57ले 80, 38ले 70, 35ले 60, 47ले 50, 8ले 50, 32ले 50 किता फालेको यहाँबाट क्लियरली देखिन सकिन्छ। र यहाँबाट हेर्दाखेरि चाहिँ क्लियरली चाहिँ उठाउने नै धेरै छ, 1310 किता उठाएको छ मन्थलीमा। र अब विकलीको कुरा गर्दाखेरि चाहिँ विकलीमा सबभन्दा धेरै उठाउने ब्रोकर नम्बर 62 रहेको छ, 1250, अनि 67ले 210, 39ले 140, 97ले 100, 92ले 70, 63ले 10 किता उठाएको छन्। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58, जसले 430, 49ले 90, 42ले 90, 14ले 80, 57ले 80, 38ले 60, 35ले 60, 47ले 50, 32ले 50, 41ले 40 किता फालेको यहाँबाट क्लियरली चाहिँ देख्न सकिन्छ। यहाँबाट हेर्दा पनि सबै कुराहरूबाट चाहिँ उठाउने नै धेरै देखिएको छ। र आजको क्यान्डलको चाहिँ हामीले आवरली प्याटर्नबाट हेऱ्यो भने चाहिँ सुरुको आवरमा चाहिँ मार्केटलाई बढाइयो, त्यसपछि चाहिँ मार्केट चाहिँ 861कै लेभलमै 3 घन्टासम्म त्यही नै रह्यो, केही हलचल पनि भएन। अब यहाँनिर चाहिँ मैले के कुरा भन्छु भनेको थिएँ भन्दाखेरि अघि चाहिँ इफ चाहिँ भोलि मार्केट अलिकति ग्याप अप ओपन भयो भने चाहिँ ठिक छ, यो मार्केट अझै फर्दर जान्छ भन्ने कुराको एउटा ग्यारेन्टी चाहिँ गर्न सकिन्छ होइन। ग्याप अप ओपन भयो भने, यदि ग्याप अप ओपन भएन, मार्केट टाँसेरै खुल्यो भने चाहिँ अब त्यहाँबाट चाहिँ तल अथवा माथितिर जाने सम्भावना चाहिँ हुन्छ। जे होस्, ग्याप अप भएन भने चाहिँ अलिकति चाहिँ यसलाई वाच आउटमा राखेर चाहिँ बस्नुपर्ने हुन्छ, किनभने अब सेल गर्नुपर्ने टाइम आउन सक्छ। ठ्याक्कै सेल चाहिँ नगर्ने, तर यसले चाहिँ कस्तो बेलामा सेल गर्छु भन्दाखेरि मैले इफ चाहिँ अब क्लोजिङको टाइमतिर चाहिँ अलिकति धेरै घटे जस्तो देखियो भने पर यसलाई चाहिँ सेल गर्न सकिन्छ। किनभने अब धेरै जसो आइपिओमा के हुन्छ भन्दाखेरि if selling देखिए पनि सुरुमा चाहिँ दरो घटाएर लास्टको चाहिँ अब आधी घन्टा 1 घन्टातिर चाहिँ माथितिर उठाएको चाहिँ धेरै नै देखिएको छ हामीले। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा बस्नु होला। र यो ग्याप अप ओपन हुन्छ कि अब यहाँ ग्याप राखेर ओपन हुन्छ कि पहिला जस्तो नराखिकन ओपन हुन्छ भन्ने कुराले चाहिँ डिसाइड गर्छ भन्ने मेरो धारणा रहेको छ। हजुरहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोला।